केन्द्रीय समितिको बैठकमा सहभागी नै नगराइकन निर्णय भयो र त्यो निर्णय चाहिँ गलत भयो र त्यो निर्णयलाई खारेज नगरिकन अब वार्ता समझदारी कुराकानी हुँदैन भन्ने आजको बैठकको निष्कर्ष थियो। नेविसङ्घ चाहिँ मैले कसैलाई वचन दिइसकेको छु, त्योभन्दा बाहिर म जान सक्दिनँ भन्नुभयो। यो कसैले वैयक्तिक रूपबाट वचन दिने कुरा होइन कि युवाले के कुरा बोल्यो के कुरा बोलेन, त्योभन्दा धेरै कडा बोल्नेहरू, सभापतिलाई धेरै गाली गर्ने मान्छेहरू, सभापतिको धेरै आलोचना गर्ने मान्छेहरूका बारेमा त प्रश्न उठेको छैन। अनि एउटा बौरो तरुण युवाको बारेमा किन प्रश्न उठ्यो त? होइन, महामन्त्रीले अवसर दिलाउन सकेन, होइन, महामन्त्रीले चाहिँ फाइट गर्न सकेन, सभापतिसँग आफ्ना मान्छेका लागि चाहिँ अवसर चाहिँ के अरे लिन सकेन भन्ने चाहिँ उहाँका बारेमा बरु प्रश्न उठेको छ। चीनले पनि छरछिमेकका घटनाक्रमहरूमा चाहिँ आँखा चिम्लेर बस्छ भन्ने छैन। त्यसो भएको हुनाले नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरू खेलिरहेका छैनन् म भन्न सक्दिनँ, तर कुरा के हो भने आफ्नो घर बलियो बनाउनलाई त आफै ठिक हुनु पर्यो, होइन?
काङ्ग्रेसभित्र प्रभाव छ कि छैन अन्तर्राष्ट्रिय शक्तिको?
प्रभाव नभएका कुनै दल पनि छैनन्, कुनै संस्था पनि छैन नेपालमा। अबको यो 21औँ शताब्दीको केन्द्र चाहिँ एसिया हुन्छ, त्यसको नेतृत्व चाहिँ नि चाइनाले लिन्छ भन्दैछन्। भनेपछि चाहिँ चाइनाको बिआरआई हामीले स्वीकार गरिराखेका छौँ, अमेरिकाको एमसिसी स्वीकार किन नगर्ने? होइन, नेपाल ट्रस्टको जग्गाको प्रकरण आयो नि त अहिले, यति होल्डिङ्सलाई दिएको, दरबार मार्गको होस् अथवा चाहिँ नि गोकर्ण रिसोर्टको होस्, आज चाहिँ नि हतार हतारमा क्याबिनेट बैठकबाट पास गरेर दिनुपर्ने के आवश्यकता थियो? ठ्याक्कै जुनसुकै विषय आओस् नेपाली कङ्ग्रेसमा लगेर ठोक्काइदिने, वाइट बडी आए पनि ठोक्काइदिने,
ठोक्काउने बित्तिकै काङ्ग्रेस चुप लाग्दो रहेछ नि त।
बालुवाटार जग्गा प्रकरण पनि ठोक्काइदिने। अख्तियारले त अब एक छेउ पनि गरेको छैन नि, एक छेउ गरेको छैन नि त अख्तियारले। यो देशमा कति करप्सन छ? कुनै पनि चाहिँ ठेक्का अथवा कुनै पनि विकास निर्माणको काममा 25% भन्दा बढी खर्चै हुँदैन। उसले आँकडै दिएर कमिसन कति होइन देखि लिएर उनले जम्मै सूक्ष्म विवेचना गरेर 35 वर्ष पुरा गरेको र चाहिँ राम्रो अङ्क ल्याएर मास्टर डिग्री गरेको एउटा स्वतन्त्र युवालाई चाहिँ नि अख्तियारको प्रमुख बनाउनुहोस् त, आयुक्त बनाउनुहोस् त, अनि के हुन्छ? जिन्दगीभरि चाहिँ नि ब्युरोक्रेसीमा बसेर होइन, कर्मचारी तन्त्रमा बसेर सचिव भएर रिटायर भएर थाकेर 10वटा रोग लागेर अनि नेताको दौराको फेर समातेर अख्तियारको प्रमुख हुन्छ। उसको मानसिकता र उसको चरित्र विवेचना गर्नु न, उसले काम गर्न सक्छ, उसले गर्छ। राजा महेन्द्रलाई हामी राष्ट्रवादी राजा भन्छौँ नि। कालापानी क्षेत्रको सीमा के भन्छ, कालापानी क्षेत्रमा बसेको भारतीय फौज किन हटाएनन् उनले? त्यो फौज हटाउनु पर्थ्यो नि त। भारत रिसाएको छ, अहिले मैले पञ्चायती व्यवस्था ल्याएको छु, आँखा चिम्लो अहिले भनेर आफ्ना कारिन्दालाई उनले भने होइन, होइन? राष्ट्रवादी राजा भनेर हामी चित्रण गर्छौँ नि, उनको धेरै बखान पनि गर्छौँ, राष्ट्रवादको प्रतीक भन्छौँ राजा महेन्द्रलाई। उनले त हटाएनन्। 1962देखि सेना बस्या बसै छ, आज 57-58 वर्ष भइसक्यो। उहाँले किन इनिसिएसन लिनुहुन्न? पहल कदमी उहाँबाट किन हुँदैन? किन उहाँ मौन बस्नुभयो? किन मोदीसँग कुरा भएन? कतै प्रधानमन्त्रीको संलग्नता त छैन? प्रधानमन्त्रीको सहमतिमै यो नक्सा बनाइएको त होइन।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।
नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ। र आज हामी नेपाली कङ्ग्रेसको आन्तरिक कलहका बारेमा छलफल गर्न गइरहेका छौँ। खास गरी नेपाली काङ्ग्रेसको केन्द्रीय समितिबाट बहुमतबाट केही निर्णय भइसकेपछि असन्तुष्ट पौडेल पक्षले छुट्टै भेला पनि गरेको छ र त्यो भेलाबाट निर्णय सच्याउन आग्रह गरिएको छ र यिनै विषयमा आजको हाम्रो छलफल केन्द्रित रहन्छ र यसको निम्ति हामीसँग नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य गुरुराज घिमिरे हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब नेपाली कङ्ग्रेसमा असन्तुष्ट रहँदै आउनुभएका वरिष्ठ नेता रामचन्द्र पौडेलको एउटा छुट्टै भेला महामन्त्रीको घरमा भयो। तपाईँ पनि त्यसमा सहभागी हुनुभयो होइन?
बिल्कुलै।
किन जानुभएको?
अब पार्टीभित्र अस्वाभाविक रूपमा केही दिन यता विवादहरू बढ्न थाले। यद्यपि नेपाली कङ्ग्रेसभित्र विवादै नभएको भन्ने होइन, एउटा लोकतान्त्रिक पार्टीभित्र विवाद हुन्छ र ती विवादहरू चाहिँ गम्भीर प्रकृतिका हुँदैनन्, सामान्य प्रकृतिका विवादहरू हुन्छन्। तर यसपटक चाहिँ विवादहरूको इतिहासको श्रृङ्खलामा एउटा भिन्न प्रकृतिको चाहिँ एउटा स्वरूप देखियो विवादको। जस्तो कि नेपाली कङ्ग्रेस पार्टी आजसम्म सामान्य परिस्थितिमा बहुमत अल्पमतमा जाने नेपाली कङ्ग्रेस पार्टीको परम्परा छैन, चाहे जोसुकै सभापति होस्। अब हामीले किसुनजी सभापति हुँदादेखिको हामीलाई थाहा छ, बीपी कोइरालै सभापति हुँदा या सुवर्ण शमशेर सभापति हुँदा पनि नेताहरू बसेर पार्टीभित्र उत्पन्न विवादलाई मिलाउने, अरू नेताहरूले मद्दत गर्ने साथ सहयोग दिने र एउटा निष्कर्षमा पुग्ने एउटा हाम्रो चाहिँ स्थापित परिपाटी हो, स्थापित परम्परा हो। किसुनजी सभापति हुँदा उहाँले गिरिजाबाबुलाई नसोधी या गणेश मान्जीलाई नसोधी उहाँले कुनै पनि काम गर्नु भएन। सहमतिबाटै उहाँले पार्टी सञ्चालन गर्नुभयो। गिरिजाबाबु पार्टी सभापति भएपछि पार्टी एकीकरण भयो, विभाजन पनि भयो, एकीकरण पनि भयो। शेरबहादुर दाईलाई नसोधी कुनै काम गर्नु भएन। शेरबहादुर दाईले मागेका, उहाँले चाहिँ नि अगाडि सारेका सबै कुराहरूलाई चाहिँ सम्बोधन गरेर नै गिरिजाबाबु अगाडि बढ्नुभयो, नेपाली कङ्ग्रेस पार्टी अगाडि बढ्यो। त्यसपछि सुशील दाई पार्टी सभापति भएपछि पनि शेरबहादुर दाईसँग सहमतिबाट, समझदारीबाट पार्टी अगाडि बढ्यो। नेपाल विद्यार्थी सङ्घको गठन र भातृ संस्थाहरूको गठन विघटनमा कुरा नमिल्दा शेरबहादुर दाई एक वर्षसम्म केन्द्रीय कार्य समितिको बैठकमा जानु भएन। उहाँले केन्द्रीय सदस्यबाट राजीनामा पनि गर्नुभयो। सुशील दाईले एक वर्षमा बैठकै बोलाउनु भएन। जब कुरा मिल्यो त्यसपछि केन्द्रीय समितिको बैठक बस्यो र सहमतिबाट अगाडि बढ्यो। त्यसैले हाम्रो पार्टीको एउटा विशिष्ट परम्परा छ, अरू पार्टीसँग तुलनै हुन सक्दैन, होइन? सहमतिबाटै अगाडि बढ्ने एउटा सहमतीय परम्पराको विपरीत अस्ति 26 गते चाहिँ नि बैठक प्रारम्भ भयो केन्द्रीय समितिको र सभापतिले चाहिँ वरिष्ठ नेतासँग सल्लाह गरेर म तपाईँलाई खबर गर्छु भन्नुभयो, वरिष्ठ नेतालाई खबर पठाउनु भयो उहाँहरूको भेटघाटपछि, तर बैठक उहाँले सुरु गरिदिनु भयो खबरै नगरी। त्यसपछि चाहिँ रामचन्द्र पौडेलले अब मलाई चाहिँ अपमानित गर्ने, मलाई चाहिँ ह्युमिलेट गर्ने काम भयो र म बैठकमा जान सक्दिनँ भनेपछि हामीले उहाँलाई साथ दियौँ। र त्यसपछिका बैठकहरू पनि विमल दाईको नेतृत्वमा चाहिँ शेरबहादुर दाईको तर्फबाट र चाहिँ प्रकाश दाईको नेतृत्वमा रामचन्द्र दाईको तर्फबाट चाहिँ वार्ता टोलीहरू बने र निरन्तर चाहिँ नि वार्ता पनि भयो। र हिजो त वार्ता सहमतिको नजिक पुगेको भन्ने आभास पनि हामीलाई भयो। चाक्सीबारीमा हामी बसिराखेका थियौँ, तर चाहिँ एकाएक बैठक प्रारम्भ भएको सूचना आयो र त्यसपछि केन्द्रीय कार्य समितिको बैठक बस्यो र बहुमतले निर्णय गर्यो अथवा त्यहाँ उपस्थित भएको चाहिँ केन्द्रीय समितिको उपस्थित सङ्ख्याको सर्वसम्मतिले निर्णय गर्यो भन्ने कुरा बाहिर आयो। र यी घटनाक्रमहरूले चाहिँ एउटा विशेष परिस्थिति पैदा भयो र आज महामन्त्रीको घरमा नेताहरू भेला हुनुभयो, हामी पनि त्यहाँ सहभागी थियौँ। र सबैको चिन्ता के हो भने पार्टीमा सहमतीय परम्परा किन टुट्यो? पार्टीको चाहिँ यो जुन हाम्रो एउटा कल्चर भइसकेको थियो, नेताहरू मिलेर अगाडि बढ्ने, जोसुकैको बहुमत होस्, नेताहरू बस्ने, सल्लाह गर्ने र पार्टीभित्र उठेका समस्याहरूलाई निराकरण गर्ने हाम्रो स्थापित परिपाटी किन भङ्ग भयो भन्ने कुरा आज पनि नेताहरूले त्यहाँ कुरा उठाउनु भयो। त्यसैले यो एउटा पार्टीभित्र चाहिँ हाम्रो चाहिँ जुन बाटो हो, इतिहासले कोरेको बाटो, गोरेटो हो, जो हामी हिँड्ने गोरेटो, त्योभन्दा भिन्न तरिकाबाट, भिन्न कार्यशैलीबाट पार्टीलाई अगाडि बढाउने प्रयत्न गरियो भन्ने गुनासो सबैको हो। त्यसैले आज हामी त्यहाँ बस्यौँ र नेताहरूले चाहिँ आफ्नो विचारहरू सार्वजनिक गर्नुभयो।
अब निर्णय भनेको जे भएको छ केन्द्रीय समितिको बहुमतबाट त्यसलाई खारेज गर्नु पर्यो, होइन?
बिल्कुलै नेताहरूले एक स्वरले, वरिष्ठ नेताले रामचन्द्र दाईले, पार्टीका महामन्त्री, निर्वाचित महामन्त्री डाक्टर शशाङ्क कोइरालाले र पूर्व महामन्त्री चाहिँ र वार्ता टोलीका संयोजक पूर्व महामन्त्री प्रकाश मानसिंहले, तिनैजना नेताले एक स्वरले के भन्नुभयो भने केन्द्रीय समितिबाट गरिएको भनिएको हिजोको बैठकबाट गरिएको भनिएको निर्णय चाहिँ खारेज गर्नुपर्छ र कार्यतालिकालाई चाहिँ पहिलो कुरा त एक वर्ष म्याद बढाउने कुरा, पार्टीको केन्द्रीय समितिको म्याद बढाउने कुरा पनि एउटा पक्षको अनुपस्थितिमा गरियो। पार्टीको महाधिवेशनको निर्णय पनि चाहिँ नि एउटा महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण हिस्सा जसमा रामचन्द्र पौडेल जस्तो नेता हुनुहुन्छ, शशाङ्क कोइराला निर्वाचित महामन्त्री हुनुहुन्छ, प्रकाश मानसिंह पूर्व महामन्त्री हुनुहुन्छ, अर्को नेता पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला हुनुहुन्छ, उहाँहरू चाहिँ को अनुपस्थित र अरू पनि नेताहरू छन्, रामशरण महत लगायतका नेताहरू छन्। र भनौँ न सिँगै एउटा पक्षलाई चाहिँ नि अझ दुइटै पक्ष भनौँ, कृष्ण दाईको एउटा पक्षलाई त्यहाँ राख्ने हो भने लाई बाइपास गरेर चाहिँ केन्द्रीय समितिको बैठकमा सहभागी नै नगराइकन निर्णय भयो र त्यो निर्णय चाहिँ गलत भयो र त्यो निर्णयलाई खारेज नगरिकन अब वार्ता, समझदारी, कुराकानी हुँदैन भन्ने आजको बैठकको निष्कर्ष थियो।
यदि खारेज भएन भने
खारेज भएन भने कार्यकर्ता पार्टीका साथीहरूको बिचमा जाने, विद्यार्थीको बिचमा जाने, तरुणको बिचमा जाने, जिल्ला सभापतिहरूको बिचमा जाने, महाधिवेशन प्रतिनिधिहरूको बिचमा जाने, सांसदहरूको बिचमा जाने, प्रदेश सभा सदस्यको बिचमा जाने र ग्रासरुटका पार्टीका साथीहरूको बिचमा जाने र साथीहरूले जे भन्छन् त्यही अनुसार अगाडि बढ्ने भन्ने आजको चाहिँ भेलाको अथवा बैठकको निष्कर्ष थियो।
पार्टीको विग्रहको लाइनमा जान थाले हो।
होइन, अब यो त्यस्तो चाहिँ मलाई लाग्दैन, किनभने योभन्दा होइन, यो
यो त फुट्ने नै हो नि। अब खारेज गर भन्ने, खारेज भएन भने समानान्तर गतिविधिहरू अगाडि बढाउने, साथीहरूको भेला गर्ने, अर्को पक्षले खारेज गर्न नमान्ने, उसले पनि आफ्नो गतिविधि अगाडि बढाउने, यो भनेको त पार्टी फुटको सङ्केत हो नि।
होइन, नेताहरू एकदमै सुझबुझ भएका नेताहरू हुनुहुन्छ, इतिहासका धेरै सङ्कटहरू झेलेर आउनुभएको छ। पार्टी सभापति शेरबहादुर देउवा पनि इतिहासका धेरै सङ्कट झेलेर आउनुभएको हो। आफै पार्टी विभाजन र एकीकरणको प्रक्रिया पार गरेर आउनुभएको, त्यो चरण पार गरेर आउनुभएको हो। रामचन्द्र पौडेल पार्टीको वरिष्ठ नेता, यी सबै घटनाक्रमहरूको साक्षी हुनुहुन्छ। त्यसैले मलाई लाग्दैन त्यस्तो दुर्भाग्यपूर्ण बाटोमा पार्टी जान्छ भन्ने मलाई लाग्दैन।
यसरी चल्नुभन्दा त फुटेको सरह भएन।
होइन, अहिले मुलुकको जुन परिस्थिति छ, अवस्था छ, नेपाल कम्युनिस्ट पार्टीको सरकार छ, दुई तिहाईको नभए पनि उहाँहरूलाई पुग्ने बहुमत भएको सरकार छ, यथेष्ट बहुमत छ उहाँहरूको, र राज्य संयन्त्रलाई आफ्नो मुठीमा लिनुभएको छ उहाँहरूले। सदनलाई चाहिँ एक प्रकारको आफ्नो चाहिँ निर्णयलाई चाहिँ पास गर्ने, पारित गर्ने एउटा थलोमा उहाँहरूले परिणत गर्नुभएको छ। राज्य संयन्त्रहरू चाहिँ नि विपक्षीका भावनालाई, नेपाली जनताका चाहिँ नि चाहना र आकाङ्क्षालाई दबाउनुमा चाहिँ प्रयोग गर्नुभएको छ उहाँहरूले। पत्रकारिता जगतदेखि लिएर मानवाधिकारको क्षेत्रदेखि लिएर सर्वत्र क्षेत्र आज एक प्रकारको त्रासदीमा बाँच्न बाध्य भएको छ। जनताको दैनन्दिन जीवन चाहिँ सङ्कटपूर्ण बन्दै गएको छ। यस्तो बेलामा चाहिँ नेपाली कङ्ग्रेस पार्टी अझ बढी एकताबद्ध भएर जानुपर्ने आवश्यकता छ। त्यो कुरा महसुस गर्नुभएको छ नेताहरूले। त्यो कुरालाई उहाँहरूले केही समय अगाडिको पत्रकार सम्मेलनमा पनि सार्वजनिक गर्नुभएको छ। त्यसो भएको हुनाले पार्टी चाहिँ अझ बलियो भएर जानुपर्ने मुलुकको अहिलेको मौजुदा परिस्थितिलाई महसुस गरेका नेताहरूले त्यो बाटोमा पार्टीलाई अग्रसर गराउलान् भन्ने लाग्दैन।
अब यो पटक पटक सहमतिको कुरा भयो, तर पटक पटक सहमतिको प्रयास यो बिचमा नभएका होइनन्। थुप्रै पटक केन्द्रीय समितिका बैठकहरू सारिए, तर अन्ततः जति गर्दा पनि सहमति नभएपछि विधान बमोजिम बहुमतबाट निर्णय गर्नु के गलत हो र?
होइन, यो पार्टीका निर्णयका दुईटा प्रक्रिया, एउटा सहमति भनेको सर्वसम्मति होइन, नेताहरूको बिचमा सरसल्लाह गरेर एजेन्डा आएपछि त्यहाँ विवाद हुँदैन। आफ्ना आफ्ना तर्क, आफ्ना आफ्ना भनाइहरू नेताहरूले राख्नुहुन्छ, केन्द्रीय समितिमा त्यो राख्ने काम हुन्छ, छलफल हुन्छ र अन्तिममा सर्वसम्मतिले निर्णय हुन्छ। हामीले गरेका दर्जनौँ बैठकहरूमा पनि वाद विवाद धेरै भयो। अपवादका केही घटना बाहेक चाहिँ, नोट अफ डिसेन्ट लेख्ने घटना बाहेक सबै सर्वसम्मतिले नै पास भए। भनेपछि केन्द्रीय समितिको बैठक चाहिँ अधिकांश बैठक हामीले सहमतीय बाटोबाट निष्कर्षमा पुगेको हामीले अनुभव गरेका छौँ, हामीले भोगेका छौँ। यदि सहमतीय बाटोबाट निर्णयमा पुग्न सकिन्न भने अल्पमत बहुमत हुन्छ होइन, बहुमतबाट पास गर्ने विधि हो, त्यो प्रक्रिया हो होइन, विधानमै छ।
त्यो त विधानमै छ नि।
डेमोक्रेटिक चाहिँ नि परिपाटीको, प्रजातान्त्रिक चाहिँ नि पद्धतिको एउटा हाम्रो विकल्प के हो भने, अल्टरनेटिभ्स के हो भने चाहिँ नि सर्वसम्मतिबाट निर्णय भएन भने बहुमतीय बाटोबाटै जाने हो। तर त्यो कस्तो अवस्थामा भने एजेन्डा ल्याउने कुरामा कुन कुन एजेन्डा ल्याउने होइन, हाम्रो पार्टीको परम्पराको मैले कुरा गरेँ, महाधिवेशन कहिले गर्ने, त्यसका लागि अब हाम्रो अहिले 4 वर्ष समय पर्याप्त छैन, 1 वर्ष समय बढाउनु पर्यो। 1 वर्ष समय बढाउने कुरा सहमतिबाट लिएर आउने होइन, लगभग त्यसमा सहमति भइसकेको थियो
तर त्यो त बाहिर देखाउने कुरा मात्रै भएको छ, भित्र त व्यापक भागभन्डाको कुरा छ नि।
होइन।
व्यापक भागभन्डामा कुरा नमिलेपछि यो स्थिति आएको काङ्ग्रेसको, यो त सतासुल्ल भइसक्यो।
यो होइन होइन। अनि केन्द्रीय समितिमा त्यसरी सहमतिबाट एजेन्डा ल्याइसकेपछि अनि पक्ष विपक्ष भएर बहुमतबाट पास गर्ने अवस्था हुन सक्थ्यो होइन। अगाडि पनि अपवादको घटना भए पनि भएको छ नि त यदाकदा। तर यसपटक के भयो भने एजेन्डामै सहमति भएन कि एजेन्डा ल्याउने कुरामै सहमति भएन, कार्यतालिका ल्याउन सभापतिज्यू तयार हुनु भएन, सुरुमा महाधिवेशनको कार्यतालिका ल्याउन तयारै हुनु भएन। अब तरुण दलको चाहिँ नि विवादका बारेमा चाहिँ नीतिगत सैद्धान्तिक आधार के हो त? पोखराबाट आएका 4 जना पदाधिकारीको अवस्था के हुने त? त्यहाँ त सभापतिले महासचिवलाई निकालेको छ, महासचिवले सभापतिलाई निकालेको छ, विवाद छ। त्यो विवादलाई यथावत राखेर अगाडि बढ्न खोज्नुभयो। मतलब चाहिँ नि सभापतिले महासचिवलाई निकालेको घटनालाई यथावत राखेर 3 जना मात्रै केन्द्रीय पदाधिकारी छन् भनेर समय बढाउन उहाँले खोज्नुभयो। नेविसङ्घ चाहिँ मैले कसैलाई वचन दिइसकेको छु, त्योभन्दा बाहिर म जान सक्दिनँ भन्नुभयो। यो कसैले वैयक्तिक रूपबाट वचन दिने कुरा होइन कि नेपाल विद्यार्थी सङ्घ जस्तो संस्था बनाउने कुरामा त कस्तो बनाउने, कसलाई बनाउने, किन बनाउने, 32 माथि बनाउने, 32 मुनि बनाउने, यो त सरसल्लाह गरेर सभापतिले राखेको प्रस्ताव सामान्यतया फेल हुँदैन कि, कहिले पनि फेल हुँदैन। सभापतिले राखेको प्रस्ताव पास हुन्छ। र सबै हामी तयार के थियौँ भने 28वटा विभाग ल्याउनुहोस्, अब विभागले काम गर्ने समय छैन, तथापि ल्याउनै चाहनुहुन्छ 28 ल्याउनुहोस्, 28मा 28 आफ्नो राख्नुहोस् होइन। सभापतिले आफूले भनेको प्रस्ताव ल्याउनुहोस्, उहाँले आफूले भनेकै सभापति बनाउनुहोस्। खालि मतभेद कहाँ थियो भने तरुण दलको महासचिवलाई निकाल्न पाइन्न, जुन प्रक्रियाबाट 4 जना पदाधिकारी आएका छन् महासचिव निकाल्न पाइन्न, किनभने महासचिव गरेका गल्तीहरू अरू धेरै नेताहरूले गरेको गल्ती सरहका गल्ती छैनन्। सामान्य एउटा युवाले के कुरा बोल्यो के कुरा बोलेन त्योभन्दा धेरै कडा बोल्नेहरू, सभापतिलाई धेरै गाली गर्ने मान्छेहरू, सभापतिको धेरै आलोचना गर्ने मान्छेहरूका बारेमा त प्रश्न उठेको छैन। अनि एउटा बौरो तरुण युवाको बारेमा किन प्रश्न उठ्यो त होइन? त्यो बारेमा पहिला निर्कोल गरौँ भन्ने कुरामै कुरा मिलेन होइन, एजेन्डामा कुरा मिलेन, त्यसैले बैठक नबस्या हो। भागबन्डा माग्ने किसिमको इतिहास भएको त्यस्तो स्वभाव भएको व्यक्ति पनि होइन रामचन्द्र पौडेल। उहाँ त भागबन्डालाई अन्त गर्ने चाहिँ एउटा नारा लिएर चुनाव लड्नु भएको।
यो पुरा प्याकेजमा सहमति गर्नु पर्यो भनेर अनेक चाहिँ के हो त्यो?
त्यो त यसो हो नि त, पार्टीभित्र आफ्नो चाहिँ जुन समूहको हैसियत अनुसार त आखिर त्यो पनि त पार्टीको परम्परै हो नि त, दिनुपर्छ भन्ने त होइन। चाहिँ सुशील दाईले चुनाव जितेपछि शेरबहादुर दाईलाई 40% दिनुपर्छ भन्ने त थिएन, विधानमा त थिएन, तर उहाँले दिनुभयो नि त। त्यो परम्परा त उहाँले स्थापित गर्नुभयो नि त। आफ्नो निकटवर्ती के भन्छ निकटतम प्रतिद्वन्द्वीलाई 40% दिने त परम्परै स्थापित भयो नि त। उहाँ र सुशील दाई भएर बसाएको परम्परा हो नि। पार्टी मिल्दा एक हदसम्म गिरिजाबाबु र शेरबहादुर दाईले एउटा सूत्र पहिल्याउनु भयो 60-40 भनेर, ल ठिक छ। त्यो कुरा त सुशील दाई आइपुग्दा अन्त भएको भए हुन्थ्यो नि त होइन?
अहिले आएर 60-40को भागभन्डा मान्न देउबा तयार भएनन्।
बिल्कुल तयार हुनु भएन।
उहाँ कति दिन तयार हुनुभयो?
उहाँ त अब टिकट बाँड्दाखेरि पनि उहाँले चाहिने केही कुराहरू त्यसमा चाहिने 40को जुन परम्परा थियो त्यसलाई तोड्न खोज्नुभयो होइन। त्यसपछि चाहिँ नि गाउँपालिकाहरूको निर्वाचन, स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचनमा पनि त्यो पालना भएन र बिस्तारै बिस्तारै चाहिँ नि खुम्च्याउँदै लाने, प्रतिस्पर्धी समूहलाई खुम्च्याउँदै लाने, कमजोर बनाउँदै लाने, त्यस्तो हुँदैन कि पार्टीमा। किनभने शेरबहादुर देउवा भने चाहिँ निर्वाचनबाट आएको सभापति हो नि त। निर्वाचनबाट आएको सभापति साँच्चै दह्रो हुन्छ, साँच्चै मजबुत हुनुपर्छ र उहाँले चाहिँ पार्टीलाई आफ्नो योजना अनुसार अगाडि बढाउने कुरामा अरूले सहयोग गर्नुपर्छ होइन। तर के कुरा चाहिँ होइन भने उहाँको प्रतिस्पर्धी चाहिँ सिद्धिनुपर्छ भन्ने पनि होइन। नेल्सन मण्डेलाले भनेको भनाइ जहिले पनि म सम्झिन्छु, निर्वाचन जितेको व्यक्तिसँग निर्वाचन हारेको व्यक्तिलाई चाहिँ उपेक्षा गर्ने त्यो अधिकार हुँदैन र निर्वाचन हारेको व्यक्तिसँग पनि निर्वाचन जितेको व्यक्तिलाई असहयोग गर्ने सुविधा हुँदैन।
ठ्याक्कै त्यही तपाईँको दोस्रो बुँदामा म आएँ।
हेर्नुहोस्, हजुर,
अहिले निर्वाचित भएको सभापतिलाई उनको हुर्मत लिने काम असन्तुष्ट पक्षबाट भइरहेको छ। त्यही भएर देउबा चाहिँ यो निर्णयमा पुगे भन्ने कुरा पनि छ।
बिल्कुलै छैन। रामचन्द्र पौडेलले भनेको म सब अब त
उनलाई निर्णय नै गर्न नदिने, एकातर्फ उनले निर्णय गर्न सकेनन् यस्तो पनि सभापति भनिराख्ने, निर्णय गर्यो भने बहुमतको दम्ब देखायो भन्ने,
होइन, कुरा के हो भने हामी देख्छौँ गणेशमानजी, किसुनजी र गिरिजाबाबुको बिचमा पनि द्वन्द्व भएको हामीले देख्यौँ, आँखै अगाडि देख्यौँ। कहिले गणेशमानजीको घर चाक्सीबारीमा होइन, कहिले चाहिँ गोदावरीमा या कहिले अन्यत्र चाहिने ठाउँहरूमा बसेर उहाँहरूले सुलह गरेपछि, सरसल्लाह गरेपछि, कुराकानी गरेपछि होइन पार्टीका विवादहरू निरूपण हुन्थे होइन। पार्टी चाहिँ एउटा टुङ्गोमा पुग्थ्यो, निर्गोलमा पुग्थ्यो। त्यो परम्पराबाट अगाडि बढेका हो नि त हामी। शेरबहादुर दाई र रामचन्द्र दाई त समवयी हुन्, समकक्षी हुन्, जेल बसेका। शेरबहादुर दाई झन्डै 9-10 वर्ष जेल बस्नुभयो, रामचन्द्र पौडेल झन्डै 15 वर्ष जेल बसे होइन। सङ्घर्षमा, अप्ठ्यारोमा, दुःखमा काम गरेका दुईवटा नेता एक दिनभरि बस्दा हुँदैन, कुरा गर्दा हुँदैन। रामचन्द्र पौडेल गुटबन्दी गरेर आएको नेता त होइन आजसम्म होइन। उहाँ त आफ्नो योग्यताले, क्षमताले, कर्मले, पौरखले अपरिहार्य नेता भएर यहाँसम्म आएको व्यक्ति हो नि त होइन। गत निर्वाचनमा सभापतिको उम्मेदवार बन्नुभयो, पार्टीमा भागभन्डाको परम्परा थियो। अब पार्टीको भागभन्डाको परम्परा सभापतिले चाहिँ तोड्न चाहेको भए तोडिन्थ्यो। राम्रा मान्छे, गुटको चस्माले नहेरेर असल मान्छे, योग्य मान्छे, सक्षम मान्छे होइन, क्षमता भएका व्यक्तिलाई उहाँले मूल्याङ्कन गर्दै अवसर दिँदै गएको भए तोडिन्थ्यो। तर कुरा के भयो भने निर्णय प्रक्रियामा चाहिँ गुटको मान्छेलाई नै उहाँले प्रश्रय दिन थाल्नुभयो। त्यसपछि रामचन्द्र पौडेलले होइन, त्यो त उहाँ सभापति हो नि त, रामचन्द्र पौडेल त सभापति होइन होइन।
यो गुटलाई प्रश्रय दिने काम त दुवैतर्फबाट भयो।
पार्टीलाई सही बाटोमा डोर्याउने काम त सभापतिबाट प्रारम्भ हुनुपर्छ, पहल कदमी। अनि रामचन्द्र पौडेलले त्यसो भए त मेरो आफ्नो समूहको हैसियत अनुसार त मैले पनि पाउनु पर्यो भन्न बाध्य हुनुभयो। र कुरा के भएन भने दुईटा नेतासँगै बसेर अरू आवश्यक केही नेताहरूलाई राखेर चाहिँ पार्टीलाई सहमतिको बाटोमा हिँडाउने प्रयत्न भएन कि, त्यहाँबाट समस्या उत्पन्न भयो।
समस्या चाहिँ देउबा र पौडेलमा हो अथवा पौडेलका वरिपरि घुमिरहेका केही सीमित मान्छे र देउबाको वरिपरि घुमिरहेका केही सीमित मान्छेहरूले आफ्नो भोलिको भविष्य हेरेर यो अवस्था ल्याइरहेका छन्।
होइन, अब कुरा के हो भने पार्टीको मूल अभिभावक पार्टी सभापति हो। पार्टी सफल हुँदै जाँदा, पार्टीले उपलब्धिहरू प्राप्त गर्दै जाँदा त्यसको जस सबभन्दा बढी सभापतिलाई प्राप्त हुन्छ होइन। र सभापतिको छवि राम्रो हुँदै जान्छ र उहाँले एकपछि अर्को सफलता प्राप्त गर्दै जाने सम्भावना हुन्छ।
कुरा के भयो भने निर्वाचनदेखि लिएर अरू धेरै घटनाक्रमहरूमा हामीलाई चाहिँ विपक्षीहरूले किनारमा धकेल्ने काम भयो, हामीलाई कमजोर बनाउने काम भयो। स्थानीय तहदेखि लिएर केन्द्रीय तहसम्मको निर्वाचनसम्म हामी पुग्दाखेरि चाहिँ नि हामी निकै कमजोर भइसक्यौँ। यस्तो बेलामा चाहिँ पहिलो दायित्व सभापतिको के हुन्थ्यो भने आफ्नो प्रतिस्पर्धी नेतालाई सँगै राखेर उसका कुराहरू सुनेर, जायज कुराहरू सुनेर, नाजायज कुरा राख्यो भने त तिम्रो यो कुरा नाजायज भन्ने अधिकार छँदैछ नि, होइन? उहाँ आफ्ना वरिपरिका घेरिएका मान्छेहरूको बसमा परेर नियन्त्रणमा बसेर सभापतिलाई जताभावी कुरा गर्न थाल्नुभयो भने त उहाँले यो हुँदैन, तिमीले जताभावी कुरा गर्यौ भन्ने अधिकार त उहाँलाई छ नि त।
ऊ यस्तै किसिमको नियन्त्रणमा रामचन्द्र पौडेल पनि परेका छन् भन्ने कुरा छ। किनभने रामचन्द्र पौडेल आफूलाई लागेको कुरा एउटा छ, तर उहाँ पनि यसरी घेरिनु भएको छ कि उहाँहरूको कुरा नमान्ने हो भने ठाउँ ठाउँ रामचन्द्र पौडेल पनि पिटिने अवस्थामा छ।
होइन, हेर्नुहोस् है, कस्तो भने मैले देखेको रामचन्द्र पौडेल चाहिँ शशाङ्क कोइराला उहाँको एउटा सहयोगी होइन, नजिकको पार्टीको महामन्त्री, निर्वाचित महामन्त्री, आज पर्यन्त आज पनि भन्नुभयो त्यहाँ उहाँले आजको पत्रकार सम्मेलनमा होइन, भन्छु भन्दै हुनुहुन्थ्यो, सायद भन्नुभयो उहाँले कि मैले पार्टी सभापतिलाई पार्टी एकताको शर्तमा मैले सहयोग गरेँ, पार्टी एक हुनुपर्छ, पार्टी एक ढिका। अहिले पनि चिन्ता उहाँको त्यही छ। उहाँ धेरै भाग माग्ने मान्छे होइन। महामन्त्रीले यति धेरै भाग माग्यो र सभापतिलाई दुःख दियो भन्ने हामीले सुन्न पनि पाएका छैनौँ। बरु उहाँका नजिकका मान्छेहरू धेरै उपेक्षित भए होइन, महामन्त्रीले अवसर दिलाउन सकेन होइन, महामन्त्रीले चाहिँ फाइट गर्न सकेन, सभापतिसँग आफ्ना मान्छेका लागि चाहिँ अवसर चाहिँ के अरे लिन सकेन भन्ने चाहिँ उहाँका बारेमा बरु प्रश्न उठेको छ। अब रामचन्द्र पौडेलको कुरा आफै स्वयं भागभन्डाको राजनीतिबाट आउनुभएको होइन। अब अर्को प्रकाशमान सिंह, उहाँ पनि धेरै काठमाडौँ उपत्यकाको विषयमा केही कुरा उहाँले गर्नु होला, त्यो स्वाभाविक पनि हो, जायज पनि हो होइन, त्यत्रो गणेशमानजीको विरासत बोकेर आउनुभएको छ। अब रामशरण महत पनि धेरै भाग माग्ने मान्छे होइन, उहाँको नजिकै हुनुहुन्छ। अब अरू जति पनि नेताहरू मैले देखेको छु धेरै भाग माग्ने नेताहरू रामचन्द्र पौडेलको वरिपरि छैनन्। तर के देखियो भने सभापतिका वरिपरि जो नेताहरू देखिनु भएको छ उहाँहरू सभापतिको सुरक्षा त उहाँहरू चाहनुहुन्छ, त्यो स्वाभाविक कुरा हो होइन। तर सभापति चाहिँ शेरबहादुर देउवा मार्फत आफ्ना चाहिँ घोषित अघोषित धेरै स्वार्थहरू पुरा गर्ने प्रयत्न उहाँहरूबाट भएको छ। मलाई जहाँसम्म लाग्छ सभापतिबाट भन्दा पनि उहाँका वरिपरिका मान्छेहरूबाट चाहिँ धेरै समस्याहरू उत्पन्न भएको छ र रामचन्द्र पौडेल भन्दा पनि सभापति चाहिँ उहाँका वरिपरिका मान्छेहरूबाट प्रताडित हुनुहुन्न कतै भन्ने लाग्छ कहिलेकाहीँ मलाई।
देउवा स्वयं आफैमा खराब मान्छे होइनन्।
उहाँ फ्लेक्सिबल मान्छे, व्यवहारिक मान्छे, सबै साथीहरूलाई मिलाएर जाउँ भन्ने मान्छे होइन, सबैलाई अवसर दिउँ भन्ने मान्छेको रूपमा मान्छेहरूले चिन्छन् उहाँलाई। तर निर्णय जब आउँछ, निर्णय प्रक्रिया जब प्रारम्भ हुन्छ र जब परिणाम आउँछ के देखिन्छ भने गुट बाहेक अर्को मान्छेको बारेमा उहाँले चिन्ता गरेको, उहाँले सिफारिस गरेको होइन, अर्को मान्छे उहाँबाट लाभान्वित भएको, अवसर प्राप्त गरेको परिणाम आउँदैन के, त्यो चाहिँ समस्या हो।
अब के छ भने अहिले काङ्ग्रेसमा जुन किसिमको विवाद छ यो भयङ्कर ठुलो कुनै विषय छैन, कुनै राष्ट्रिय महत्त्वको विषय भएको भए, देशको सार्वभौम सत्तासँग जोडिएको विषय भएको भए, अखण्डतासँग जोडिएको विषय भएको भए ल है काङ्ग्रेसमा छलफल भइरहेको छ, यो किसिमको मन्थन आवश्यक नै हो, चाहिन्छ भन्ने हुन्थ्यो।
छैन।
केही इस्यु नै छैन। अब यस्तै किसिमको विवाद नेकपा र अन्य राजनीतिक दलमा पनि देखिन्छ। मान्छेहरू शङ्का के गर्न थालेका छन् भने यो काङ्ग्रेस नेकपा नेपालका दलहरूबीचको आपसी झगडा होइन, यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको झगडा हो भन्छन्। यसलाई कसरी हेर्नु भएको छ?
अब त्यो चाहिँ के हो भने नेपाल जस्तो तेस्रो विश्वको गरिब मुलुकमा अन्तर्राष्ट्रिय शक्तिहरूले खेल्ने सम्भावना ज्यादा रहन्छ। नेपाल त्यसबाट अपवाद छैन। दक्षिण एसियाका, दक्षिण पूर्व एसियाका देशहरू अब बर्मादेखि लिएर अफगानिस्तानसम्म, अब अफगानिस्तानमा अमेरिकाले कति खेल्यो होइन, बर्मामा चीन अमेरिकाले कति खेल्यो, बङ्गलादेशमा भारतले कति खेल्यो, श्रीलङ्कामा भारतले कति खेल्यो, मालदिप्समा भारतले कति खेल्यो होइन, भुटानमा भारतले के गरिराखेको छ भनेपछि भारतले नेपालमा कति खेलिराखेको छ, अथवा चीन यो दक्षिण एसियाको एउटा उदाउँदो चाहिँ एक प्रकारले विश्व महाशक्ति बन्ने र त्यसमा पनि नम्बर 1 बन्ने होडमा भएको अथवा त्यो दौडमा रहेको चीनले पनि छरछिमेकका घटनाक्रमहरूमा चाहिँ आँखा चिम्लेर बस्छ भन्ने छैन। त्यसो भएको हुनाले नेपालमा अन्तर्राष्ट्रिय शक्तिहरू खेलिरहेका छैनन् म भन्न सक्दिनँ। तर कुरा के हो भने आफ्नो घर बलियो बनाउनलाई त आफै ठिक हुनु पर्यो होइन।
काङ्ग्रेसभित्र प्रभाव छ कि छैन अन्तर्राष्ट्रिय शक्तिको?
प्रभाव नभएका कुनै दल पनि छैनन्, कुनै संस्था पनि छैन नेपालमा। सबै दलमा प्रभाव छ। काङ्ग्रेस अपवाद कसरी हुनसक्छ
अहिले जो एमसिसी छ अन्तर्राष्ट्रिय प्रभाव जोडेर हेर्ने हो भने त्यसमा चाहिँ काङ्ग्रेसलाई यति हतारो किन, पासै गर्नुपर्छ भन्ने?
होइन? त्यो त आजदेखिको कुरा होइन नि त। नेपाली कङ्ग्रेसकै अर्थमन्त्री हुँदा चाहिँ हस्ताक्षर भएको त्यो एउटा विषय हो नि त। नेपाली
काङ्ग्रेसले गल्ती गरे हो कि होइन?
त्यो बेलामा हस्ताक्षर गरेर।
होइन, गल्ती होइन। अमेरिकाको ठुला राष्ट्रहरूको चासो हुन्छ, स्वार्थ कसरी सर्भ हुन्छ भन्ने उसले चाहिँ त्यो चाहिँ योजना बनाएकै हुन्छ, होइन। अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसन बापत जुन नेपाललाई आइराखेको चाहिँ नि 55 अरब नेपाली रुपियाँ छ, 50 करोड डलर जुन छ, यो चान्चुने सहयोग होइन। नेपाल जस्तो कमजोर अर्थतन्त्र भएको, एकदमै सानो स्मल इकोनोमी भएको देशका लागि यो एकदमै ठुलो सहयोग हो। र अहिले व्याख्या गर्दाखेरि चाहिँ नेकपाकै साथीहरूले व्याख्या गर्दा यो इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत चाहिँ नि आइराखेको छ भन्ने कुरा गरिराख्नु भएको छ। जुनसुकै स्ट्राटेजी अन्तर्गत उसले पठाउन सक्छ, होइन। तर कुरा के हो भने त्यसलाई हामीले आफ्नो हितमा, नेपालको हितमा, ऊर्जाको लगायतको सेक्टरमा चाहिँ हाम्रै छनौटका चाहिँ परियोजनाहरूमा खर्च गर्ने भनेको छ नि त। नेपालकै छनौटका परियोजनाहरूमा खर्च गर्ने भनेको छ यो पैसा, होइन। यो पैसा फेरि अहिलेको सरकारले निर्णय गरेर ल्याउनु लाग्यो होइन, हाम्रै पालामा निर्णय भएर आउनु लाग्यो हो। अमेरिकाले फेरि भनेको छ तिमीलाई ठिक लाग्दैन भने फिर्ता गरे हुन्छ, नलिए हुन्छ पनि भनेको छ। त्यसो भएको हुनाले अहिले चाहिँ यो जुन ग्लोबल भिलेजको कन्सेप्ट आइसकेको बेलामा, होइन, ग्लोबलाइजेसनको र एक प्रकारले राष्ट्रका सीमाहरू चाहिँ वास्तवमा चाहिँ भौगोलिक सीमाहरूभन्दा चाहिँ आर्थिक सीमाहरू चाहिँ विस्तारित भइराखेको बेला चाहिँ यो एमसिसीको चाहिँ प्रोजेक्टलाई चाहिँ धेरै विरोध गर्नुको अर्थ छैन। यदि त्यहाँ केही घातक शर्तहरू छन्, केही नेपालको सार्वभौमसत्ता, अखण्डता, राष्ट्रको स्वाधीनता, स्वतन्त्रतालाई नै आघात पर्ने खालका शर्तहरू छन् भने त्यसमा छलफल गरे भयो।
ती शर्तहरू त लिखित रूपमा कहाँ हुन्छन् त? अब कुरा के भयो भने अमेरिका र चीनबीच जुन व्यापार युद्ध चलिरहेको थियो त्यसमा अमेरिका कमजोर पर्न थाल्यो र त्यसको बदला लिन अमेरिकाले एमसिसी मार्फत नेपाललाई प्रयोग गर्ने, पैसा देखाइदिने, अब नेताहरू काङ्ग्रेसले भने जस्तै विकास हुन्छ, पैसा आइरहेछ, हामी विकास गर्छौँ भनेर भन्ने, तर नेपाललाई चीनका विरुद्धमा प्रयोग गर्नको निम्ति अमेरिका हाबी हुने,
प्रयोग हुनु हुँदैन कसैको विरुद्धमा। जस्तो चीनको बिआरआईलाई हामीले किन स्वीकार गऱ्यौँ त? हामी गयौँ नि त बिआरआईलाई, होइन, बिआरआईलाई किन एक्सेप्ट गऱ्यौँ त?
त्यसलाई असफल पार्ने हो नि त एमसिसीले।
एउटा छिमेकीको सहयोगलाई हामीले एक्सेप्ट गर्ने हामीले गऱ्यौँ नि त। चीन छिमेकी एउटा यस्तो नजिकको छिमेकी हो, एउटा उदाउँदो चाहिँ नि महाशक्ति राष्ट्र भन्दा पनि लगभग लगभग विश्वको एक प्रकारले अब अर्थतन्त्रको केन्द्र चाहिँ एसिया हुँदैछ भन्ने विश्लेषकहरू, अमेरिकी विश्लेषकहरू नै भन्छन्। अबको यो 21औँ शताब्दीको केन्द्र चाहिँ एसिया हुन्छ, त्यसको नेतृत्व चाहिँ नि चाइनाले लिन्छ भन्दैछन्। भनेपछि चाहिँ चाइनाको बिआरआई हामीले स्वीकार गरिराखेका छौँ, अमेरिकाको एमसिसी स्वीकार किन नगर्ने?
यस्तो फरक छ, बिआरआई विकाससँग केन्द्रित भयो, त्यो एमसिसी भनेको इन्डो पेसिफिक अन्तर्गत आएको हुनाले यो सैन्य गठबन्धन हो।
होइन, बिल्कुल त्यो त हामीले विकास गर्ने हो नि त्यो पैसाबाट, त्यो पैसाबाट त हामीले विकास गर्ने हो नि, त्यसका क्षेत्रहरू पनि छन् नि त तोकिएका।
हामी सैन्य गठबन्धनमा जाने सम्भावना त्यहाँ हामीलाई प्रेसर पर्छ नि।
होइन, त्यो हामी अरू चाहिँ उसका स्वार्थहरू, घोषित स्वार्थहरूमा हामी संलग्न हुनु हुँदैन, होइन। र एउटा देशको के भन्छ का लागि प्रयोग भएर अर्का देशका विरुद्धमा हामी उपयोग हुनु हुँदैन, होइन। कुनै एउटा देश विशेषले कुनै अर्को उसको शत्रुका लागि, उसको शत्रु होइन, हाम्रा लागि त कुनै शत्रु छैन नि त। नेपालका लागि चीन शत्रु हो र नेपालका लागि भारत पनि शत्रु होइन। ठुला छिमेकी राष्ट्रहरूको सदा सहायता हाम्रा प्रति रहोस्, उनीहरूले दिएको सहयोग हामी राष्ट्रिय विकासमा सहयोग गर्न उपयोग गर्न सकौँ भन्ने दृष्टिकोण हामीले राख्ने हो। त्यही दृष्टिकोण हामीले अमेरिकाको जुन एमसिसी जुन प्रोजेक्ट छ त्यसमा पनि हामीले राख्ने हो, त्यसमा हामी सचेत हुने हो।
भनेपछि भोलिको दिनमा संसदमा यो पारित गर्ने कि नगर्ने भनेर भोटिङ भयो भने काङ्ग्रेसले पारित गर्ने पक्षमा भोट हाल्छ।
काङ्ग्रेसले पारित गर्ने पक्षमा भोट हाल्छ,
केपी ओलीज्यूले प्रस्ताव ल्याउनु भयो भने काङ्ग्रेसले त्यो पक्षमा भोट हाल्छ।
बिल्कुलै बिल्कुलै, त्यसमा धेरै अल्मलिने कुरै छैन। त्यति सात समुद्र पार देशले नेपाललाई यति ठुलो प्रोजेक्ट दिएको छ, हामी बिआरआईले एक्सेप्ट गरिराखेका छौँ, इन्डियाको सहयोग एक्सेप्ट गरिराखेका छौँ। स्वार्थ त अमेरिकाको भन्दा चाइना र इन्डियाको बढी होला नि त। नेपाललाई कसरी आफ्नो प्रभाव क्षेत्र बनाउने, चिनले पनि चाहन्छ होला, इन्डियाले चाहन्छ होला, होइन। यी दुईटाले चाहिँ प्रभाव क्षेत्र बनाउन सक्ने नसक्ने, अमेरिकाले चाहिँ सक्ने हुन्छ होला र, त्यसैले यसलाई एक्सेप्ट गर्नुपर्छ।
यो बिआरआई, यो एमसिसी यस्ता कुराहरूले जो हामी अघि हामीले कुरा गऱ्यौँ अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको द्वन्द्व भन्ने, त्यसलाई अझ बढाउँदैन।
होइन, उहाँहरूले गर्ने द्वन्द्वसँग हामीलाई सरोकार छैन पटक्कै।
नेपाल भूमि भयो नि त,
हामी उहाँहरूलाई नेपाललाई चाहिँ द्वन्द्वात्मक भूमि बनाउन दिँदैनौँ। हामी उहाँहरूले दिएको सहयोगलाई हामीले एक्सेप्ट गर्छौँ, त्यो नेपालको हितमा प्रयोग गर्छौँ। हामी चाइनाको विरुद्धमा, हामी इन्डियाको विरुद्धमा, हामी अमेरिकाको विरुद्धमा चाहिँ हामी पनि जाँदैनौँ र उहाँहरूले नेपाललाई प्रयोग गरेर उहाँहरू एकअर्काका बिचको द्वन्द्वलाई चाहिँ संस्थागत गर्ने थलो नेपाललाई हामी बनाउन दिँदैनौँ।
पारित भएन भने
मलाई लाग्छ हुन्छ।
भोटिङका हिसाबबाट हुन्छ कि सहमतिका हिसाबबाट हुन्छ?
होइन, अब त्यो एमसिसीको प्रस्तावमै
किनभने पारित नहुने सम्भावना पनि प्रशस्त छ। नेकपाभित्र भयङ्कर ठुलो द्वन्द्व छ।
होइन, त्यो अब प्रधानमन्त्री आफैले ल्याएको कुरा हो, प्रस्ताव हो, त्यो पारित हुन्छ भन्ने मलाई लाग्छ। अब नेकपाकै कारणले पारित भएन भने उसकै कारणले पारित भएन भने त हामीले के गर्न सक्छौँ र?
नेपाल अमेरिका सम्बन्ध बिग्रिने सम्भावना देखिन्छ।
उसले नेपालमा अब नो एड मोर भनिदियो भने नेपालका लागि
त्यही त, उसले केही दिन अगाडि तिमीहरूलाई चाहिँदैन भने यसमा अनावश्यक बहस नगर, बरु नलग भन्ने कुरा आएको छ उसको।
बिल्कुल भनिसक्यो। अमेरिका त हाम्रा लागि त एउटा विश्व महाशक्ति राष्ट्र, उसले गरेको मद्दत हामीले नलिने भन्ने मूर्खता हामीले गर्ने हो र? होइन, हामीले त लिने हो नि सहजै रूपबाट। उसले अब नेपालको, मैले अघि पनि चर्चा गरेँ, नेपालको सुदूर भविष्यमा आघात पर्ने कुनै त्यस्तो किसिमको चाहिँ नियतका साथ आएको कुनै पनि सहयोग छ भने त्यो बेग्लै कुरा हो। तर उसले भन्दैछ त कुन परियोजना हो छनौट गर्ने गर, होइन? यो इन्डो पेसिफिक
यदि यो यति सामान्य विषयवस्तु हो भने हामी कहाँ त एक से एक एक्सपर्टहरू छन्, एक से एक नेताहरू छन्, मन्त्री भइसकेका, सब थाहा पाएका, बुझेका, ब्युरोक्रेसी राष्ट्रिय अन्तर्राष्ट्रिय सब बुझेका, उनीहरू चाहिँ यो एमसिसीको विरुद्धमा किन यसरी उभिएका होलान्?
होइन, संसार बुझेका, अमेरिका बुझेका, युरोप बुझेका र यो सहयोगको चाहिँ गहिराइमा पुगेका अर्थशास्त्रीहरूले पनि भनिराखेका छन् नि त। जस्तो रामशरण महत भनिराख्नु भएको छ यो घातक छैन। स्वर्णिम वाग्ले जो हाम्रो चाहिँ प्लानिङ कमिसनको भाइस चेयरम्यान भएको व्यक्ति, उहाँले भनिराख्नु भएको छैन यो घातक छैन। प्रधानमन्त्री आफै तयार हुनुहुन्छ। नेपालको विदेश मन्त्री चाहिँ परराष्ट्र मन्त्री प्रदीप गेवाली आफै चाहिँ के भन्छ सेक्रेटरीलाई भेटेर आउनु, फरेन सेक्रेटरीलाई, होइन, अमेरिकाको विदेश मन्त्री भेटेर आउनुभयो नि त। भनेपछि चाहिँ यो घातक हो भने त विभिन्न एङ्गलबाट कुरा आइहाल्थ्यो नि। राजनैतिक आवरण दिएर यसलाई चाहिँ हामीले व्याख्या गर्नु हुँदैन, यो विशुद्ध सहयोगको रूपमा हामीले लिनुपर्छ।
अब अर्को कुराले भ्रष्टाचार व्यापक छ। काङ्ग्रेसले जति गर्नुपर्ने हो भ्रष्टाचारको विरोध, त्यस सम्बन्धी कार्यक्रमहरू, त्यस सम्बन्धी दबाब त्यो दिन सकेका छैन। यो गुनासो पनि छ काङ्ग्रेससँग।
बिल्कुलै हो, अहिले भ्रष्टाचार संस्थागत हुने चरणबाट अगाडि बढिराखेको छ। राज्य सञ्चालन गरिराखेको नेकपा आफै संस्थागत भ्रष्टाचारको प्रक्रियाबाट अगाडि बढेको छ भन्ने कुरा चाहिँ यो घाम जत्तिकै छर्लङ्ग छ। भन्नलाई शून्य सहनशीलताको कुरा प्रधानमन्त्रीजीले भन्नु प्रारम्भमा सबैले स्वागत पनि गरे, म भ्रष्टाचार पनि गर्दिनँ, अरूलाई पनि गर्न दिन्न भन्नुभयो नि त उहाँले। हो त राम्रो कुरा हो नि, सुन्दर कुरा हो नि त, होइन? त्यो कुरालाई नेपाली जनताले एक्सेप्ट पनि गरे, तर व्यवहार कस्तो छ त, होइन? मन्त्रालयहरूमा, विभागहरूमा, त्यसपछि गएर चाहिँ प्रदेश सरकारमा, होइन, केन्द्रीय सरकारका मन्त्रालयहरूमा, त्यसपछि स्थानीय तह, स्थानीय तहको सरकारहरूमा, वडा तहसम्म अहिले भ्रष्टाचारको जालो फैलिएको छ। अहिले भ्रष्टाचार नियन्त्रण गर्ने पोलिटिकल चाहिँ लिडरसिप चाहिँ नि भ्रष्टाचारलाई चाहिँ नि तीव्रतर गतिमा चाहिँ नि अगाडि बढाएर लिएर जाने, होइन? साना मसिना सुब्बा खरदार कर्मचारीहरूलाई चाहिँ नि समातेर भ्रष्टाचार नियन्त्रण चाहिँ नि गर्ने प्रयत्न हाम्रो जारी छ भन्ने, होइन? नेपाल ट्रस्टको जग्गाको प्रकरण आयो नि त अहिले, यति होल्डिङ्सलाई दिएको, दरबार मार्गको होस् अथवा चाहिँ नि गोकर्ण रिसोर्टको होस्, आज चाहिँ नि हतार हतारमा क्याबिनेट बैठकबाट पास गरेर दिनुपर्ने के आवश्यकता थियो, होइन? यसबाट के बुझिन्छ भने सरकार चाहिँ भ्रष्टाचारको संस्थागत विकासमा अथवा राज्य आफै भ्रष्टाचारमा संलग्न छ भन्ने कुरा आएको छ, होइन?
यसमा काङ्ग्रेसको मौन समर्थन देखियो।
होइन, हामीले चाहिँ यो विषयलाई पनि वास्तवमा अब दुर्भाग्य भयो, यो हाम्रो केन्द्रीय समितिको बैठकमा एकताबद्ध भएर बैठकमा हामी सामेल हुन सकेनौँ। नभए केन्द्रीय समितिको बैठकमा यो कुरा आउनेवाला थियो, एमसिसीको पनि बहस हुनेवाला थियो, होइन? यो चाहिँ नि गोकर्ण रिसोर्टको पनि बहस हुनेवाला थियो। तर केन्द्रीय समितिमा बहस नभए पनि हाम्रो संसदीय दल छ, होइन? त्यसको प्रमुख सचेतक हुनुहुन्छ, संसदीय दलको नेता आफै सभापति हुनुहुन्छ, उहाँहरूले यो कुराहरूलाई चाहिँ अध्ययन गरेर नेपाली कङ्ग्रेस पार्टीको धारणा चाहिँ सार्वजनिक गर्नु पर्थ्यो,
त्यही त, कुनै न कुनै रूपमा काङ्ग्रेस इन्भल्भ छ यसमा, त्यही भएर उसको टोन डाउन भएको।
होइन? बिल्कुल नेपाली कङ्ग्रेस इन्भल्भ। यो चाहिँ के हो भने कुरा जे विषय उठ्छ सतहमा आउँछ त्यो लगेर नेपाली कङ्ग्रेसमा ठोक्काइदिने, ठ्याक्कै जुनसुकै विषय आओस् नेपाली कङ्ग्रेसमा लगेर ठोक्काइदिने, वाइट बडी आए पनि ठोक्काइदिने,
ठ्याक्कै ठोक्काउने बित्तिकै काङ्ग्रेस चुप लाग्दो रहेछ नि त।
बालुवाटार जग्गा प्रकरण पनि ठोक्काइदिने, अब तपाईँले भनेको यसमा पनि कुनै न कुनै हिसाबले लगेर ठोक्काइदिने अनि नेपाली कङ्ग्रेस चुप लाग्ने भन्ने कुरा बिल्कुल होइन। वाइट बडीमा हाम्रो सभापतिले भन्नुभयो, संसदमै उभिएर भन्नुभयो नि त, होइन? बाहिर चर्चा गरे जस्तो अथवा यहाँ विभिन्न चाहिँ अरू पार्टीका नेताहरूले भने जस्तो या चाहिँ जो जो व्यक्तिहरू बोलिरहेका छन् उनीहरूले भने जस्तो यदि हाम्रो संलग्नता छ भने म मद्दत गर्छु, म सहयोग गर्छु, छानबिन गरे भयो नि त, होइन? सभापतिले त्योभन्दा के भन्ने त, होइन? बालुवाटार जग्गा प्रकरणमा पनि उहाँले भन्नुभयो, होइन, यदि त्यस्तो हो, सत्य हो भने छानबिन गरे हुन्छ, अनुसन्धान गरे हुन्छ, मद्दत
त्यो छानबिन गराउनका लागि जुन किसिमको एउटा प्रतिपक्ष दलको भूमिका इफेक्टिभ हुनुपर्ने हो त्यो पनि छैन।
हेर्नुहोस् न, हाम्रो चाहिँ अहिले लेखा समिति छ नि, लेखा समिति आफैले हो नि त वाइट बडीको कुरा लिएर आएको, होइन? वाइट बडीमा चाहिँ संलग्नता छ, करप्सन छ, त्यो अब दिवंगत हुनुभयो रविन्द्र अधिकारीजी, उहाँ मन्त्री हुँदाखेरि नै उसले छानबिनका लागि भन्या हो नि त, सरकारलाई अख्तियारलाई भन्या हो नि त। अब हाम्रै लेखा समिति हो नि त, होइन? हाम्रै लेखा समिति हो त, उसले आफै भन्यो नि त छानबिन गर्नु पर्यो भनेर। त्यो सकारात्मक कुरा होइन, नेपाली कङ्ग्रेसको हो नि त,
एउटा औपचारिकता दिने मात्रै भयो, तर जुन बल चाहिन्छ नि सरकारलाई गर्न बाध्य पार्ने किसिमको हुनु पर्यो कि प्रतिपक्ष भनेको।
होइन? त्यो त अब पार्लियामेन्टमा त्यो कुरा उठाउनु पर्यो, बाहिर त्यो कुरा उठाउनु पर्यो। तपाईँले भन्नुभएको कुरामा म सहमत छु। नेपाली कङ्ग्रेसले सशक्त रूपमा देशमा भएका यावत करप्सनका विषयलाई उठाउनुपर्छ र अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई
यो त पिटे जस्तो रोए जस्तो भन्ने जस्तो मात्रै देखिन्छ अहिले राजनीतिक सिनारियो।
बिल्कुलै त्यो हुनु हुँदैन र अख्तियार जुन छ त्यसलाई चाहिँ नि कारबाहीको प्रक्रिया अगाडि बढाउनका लागि बाध्य पार्नुपर्छ अथवा त्यो बाटोमा अग्रसर हुनका लागि उसलाई चाहिँ आवश्यक दबाब दिनुपर्छ। यद्यपि के हो भने अख्तियार चाहिँ राज्यको संवैधानिक अङ्ग हो, ऊ चाहिँ स्वतन्त्र रूपबाट करप्सनको चाहिँ अनुसन्धान अगाडि बढाउनका लागि होइन, उसले आफ्नो भूमिका निर्वाह गर्नका लागि त कसैले रोकेको छैन, ऊ अगाडि बढ्नुपर्ने हो नि त, ऊ आफै दायित्व हो नि त। त्यही दायित्व पुरा गर्ने कसम खाएर शपथ खाएर उहाँहरू त्यहाँ नियुक्त हुनुभएको छ नि त, होइन? भनेपछि त उहाँहरूले त आफ्नो दायित्व पुरा गर्नु पऱ्यो नि त,
दायित्व पुरा गर्न सकेका छन् कि छैनन् अख्तियार लगायतका सार्वजनिक संस्थानहरूले?
होइन? होइन, यो अख्तियारले त अब एक छेउ पनि गरेको छैन नि, एक छेउ गरेको छैन नि त अख्तियारले। यो देशमा कति करप्सन छ तपाईँ हेर्नुहोस्। एकजना विश्लेषकले भन्थे कुनै पनि चाहिँ ठेक्का अथवा कुनै पनि विकास निर्माणको काममा 25% भन्दा बढी खर्चै हुँदैन। उनले आँकडै दिएर कमिसन कति होइन देखि लिएर उनले जम्मै सूक्ष्म विवेचना गरेर 25% भन्दा बढी रकम खर्चै हुँदैन उनले भने।
उसले यो अख्तियारले काम नगरेको हो कि नगराइएको हो कि अथवा राज्यको छाया हो त्यो, अब प्रधानमन्त्रीको डाइरेक्ट मातहतमा भएर।
होइन, अब एउटा मानसिकता के हो भने कोबाट चाहिँ नियुक्त भएको छु होइन, र सरकारमा को छ नेपाली। वास्तवमा तपाईँलाई म भनौँ, अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा 35 वर्ष पुरा गरेको र चाहिँ राम्रो अङ्क ल्याएर मास्टर डिग्री गरेको एउटा स्वतन्त्र युवालाई चाहिँ नि अख्तियारको प्रमुख बनाउनुहोस् त, आयुक्त बनाउनुहोस् त, अनि के हुन्छ? जिन्दगीभरि चाहिँ नि ब्युरोक्रेसीमा बसेर होइन, कर्मचारी तन्त्रमा बसेर सचिव भएर रिटायर भएर थाकेर 10वटा रोग लागेर अनि नेताको दौराको फेर समातेर अख्तियारको प्रमुख हुन्छ। उसको मानसिकता र उसको चरित्र विवेचना गर्नु न, उसले काम गर्न सक्छ, उसले गर्छ। ऊ जे गरेर ऊ सचिव भयो, जुन बाटोबाट हिँडेर ऊ एउटा चाहिँ नि मुकाममा पुग्यो, अब फेरि उसलाई अर्को जिम्मेदारी थपिदिँदा सचिव हुँदा उसले राम्रो पर्फर्मेन्स नगरे मान्छे अख्तियारको प्रमुख भएर या अख्तियारको आयुक्त भएर गर्छ? यो नियुक्तिको प्रक्रिया गलत छ, पात्रै गलत छ।
अब अर्को कुरो, यो सीमाको विषय किन चाहिँ ओझेलमा पर्यो?
हेर्नुहोस्, यो भारतले चाहिँ एकदमै नेपालमाथि सीमाको सन्दर्भमा थिचोमिचो गरेको आजदेखि होइन। हेर्नुहोस्, 71 ठाउँमा सीमा मिचिएको छ भनेर सीमाविदले नै भनेका छन्, बुद्धिनारायण श्रेष्ठले नै भनेका छन् होइन। जस्तो मोरङको कुरा गर्ने हो भने 63.4 किलोमिटर सीमा रहेछ होइन, मोरङको सिमानाको दूरी त्यति रहेछ। त्यहाँ मात्रै चाहिँ 17 ठाउँमा सीमा मिचिएको रहेछ, 113वटा घर सीमा मिचेर बनाइएको रहेछ होइन। त्यहाँ भएका 123वटा पिलर चाहिँ सुरक्षित छन्, सिमानामा त्यो 10 गजामा भएका पिलरहरू नभए चाहिँ पिलर मात्रै सुरक्षित छन्, तर सीमा मिचेर चाहिँ तपाईँले 113वटा घर बनाउनु भएको छ, भारतीय पक्षले बनाएको छ होइन। प्लेन एरिया छ, देखिन्छ मिचेको, त्यसलाई हामीले नियन्त्रण गर्न सकेका छैनौँ। माने भन्ज्याङदेखि सुस्तादेखि तपाईँको चाहिँ कालापानी क्षेत्रसम्म सीमा मिचिएको छ होइन। र सीमा मिचिएको कुरालाई चाहिँ नै हामीले प्रारम्भदेखि नै 1962देखि नै जतिखेर चाहिँ नि भारत र चाहिँ चीन युद्ध भयो, त्यो बेलामा चाहिँ भारतीय सेना आएर कालापानी क्षेत्रमा बस्यो। त्यो बेलामा राजाले संसदीय व्यवस्थालाई अन्त गरेर पञ्चायती व्यवस्थाको सूत्रपात गरिसकेका थिए। राजा महेन्द्रलाई हामी राष्ट्रवादी राजा भन्छौँ नि। कालापानी क्षेत्रको सीमा के भन्छ, कालापानी क्षेत्रमा बसेको भारतीय फौज किन हटाएनन् उनले? त्यो फौज हटाउनु पर्थ्यो नि त। भारत रिसाएको छ, अहिले मैले पञ्चायती व्यवस्था ल्याएको छु, आँखा चिम्लो अहिले भनेर आफ्ना कारिन्दालाई उनले भने होइन होइन। राष्ट्रवादी राजा भनेर हामी चित्रण गर्छौँ नि, उनको धेरै बखान पनि गर्छौँ, राष्ट्रवादको प्रतीक भन्छौँ राजा महेन्द्रलाई, उनले त हटाएनन्। 1962देखि सेना बस्या बसै छ, आज 57-58 वर्ष भइसक्यो। अहिले आएर चाहिँ लिम्पिया धुरादेखि लिएर कालापानी क्षेत्र र लिपुलेकलाई समेत समेटेर चाहिँ नि झन्डै 400 चाहिँ नि स्क्वायर किलोमिटर चाहिँ नि भन्दा बढी चाहिँ नि जमिन अहिले भारतले हडपिराखेको छ। सुगौली सन्धिले भन्छ लिम्पिया धुरा पूर्वको भाग नेपाल होइन, भारतीयहरू पनि यता नजानु नेपालतिर र नेपालका राजा रजौटाहरू पनि यता काली नतर्नु र त्यो भेगका जनताले नेपालमै तिरो तिर्नु होइन। 15 सालमा भोट हाले संसदीय निर्वाचनमा त्यहाँका जनताले होइन? त्यसपछि गएर 18 सालको जनगणनामा चाहिँ नि नेपालकै नागरिकको रूपमा नाम लेखाए। त्यो जनगणना गर्ने मान्छेहरू अहिले पनि जीवितै छन्, भैरव रिसालहरू, होइन? प्रमाणहरूले भन्छ, सुगौली सन्धिले भन्छ। हामीले त 1950 को सन्धिको धारा 8 ले भनेको व्यवस्थालाई त हामीले पछ्याएका छैनौँ। यसअघि भएका भारत चाहिँ नि ब्रिटिस भारतले गरेका नेपालसँग गरेका सबै सीमा के अरे विभिन्न सम्झौताहरू चाहिँ नि चाहे सीमा सम्बन्धी होस् चाहे अरू सम्झौता, ती सबै खारेज भनेको छ नि त 1950 को सन्धिले। त्यो हामीले समाएका छौँ र त्यो कुरा हामी पक्रने हो भने त हामीले त सुगौली सन्धि पूर्वको भूभाग सबै नेपालको भन्नु पर्यो।
त्यही त हामीले सकेनौँ। उपनिर्वाचन अघि व्यापक रूपमा करायौँ, प्रतिपक्ष पनि त्यही हिसाबमा करायो, सरकारले पनि अलिअलि गरिरहेको छु भने जस्तो सार्वजनिक भाषणहरू गर्यो, त्यसपछि सक्यो कि सबले बिर्से।
त्यसैले अहिले भारतले चाहिँ वार्ता गर्न तयार छु जुन भनेर अहिले चाहिँ पत्र पठायो अथवा आफ्नो तत्परता दर्शायो भन्ने कुरा आएको छ। 2 महिनाभित्र सचिव स्तरीय वार्ता हुने भनेको छ। त्यो वार्तामा प्रमाणसहित आफूले नेपालले आफ्नो तर्फबाट दलिल प्रस्तुत गर्नुपर्छ र कालापानी क्षेत्रबाट चाहिँ नि भारतलाई आफ्नो सेना लैजान भन्नुपर्छ, होइन? विडम्बनाको कुरा के छ भने मोदीसँग यति घनिष्ठ सम्बन्ध भएका हाम्रा प्रधानमन्त्री निर्वाचनको बेलामा चाहिँ राष्ट्रियताको चाहिँ नि एकदमै ठुलो नारा चाहिँ उहाँले उराल्नुभयो, होइन? राष्ट्रवादको प्रतीकै हुन खोज्नुभयो झन्डै झन्डै केपी ओलीजी। चुनाव जित्नलाई त्यो नारा, उहाँले लगाएको नारा अथवा उहाँले राष्ट्रवादका विषयमा उठाएका कुराले उहाँलाई मद्दत पनि पुग्यो। जनता चाहिँ भ्रमित पनि भए, जनता गुमराहमा परेर नेकपालाई भोट पनि हाले। अनि आज खै त आज मोदीसँग गफ गर्नुभएको छ उहाँले, मोदीसँग कुरा गर्नुभएको छ उहाँले?
अनि यिनै प्रधानमन्त्रीको नेतृत्वमा भारतसँग वार्ता हुने कुरामा त्यो वार्ता टुङ्गोमा पुग्ला भनेर तपाईँहरूलाई कतिको विश्वास छ?
होइन। सचिव स्तरीय जुन संयन्त्र बनाएर वार्ता गर्ने भनेको छ, तपाईँले भन्नुभएको हामीलाई धेरै विश्वास छैन, होइन? उहाँको तर्फबाट गरिने वार्ता सशक्त होला
होइन, म्यान्डेट विपरीत भइरहेछ नि, किनभने हामी कहाँ त राष्ट्रिय सर्वदलीय बैठक बसेको थियो, त्यसले चाहिँ प्रधानमन्त्री स्तरमा छलफल गर्नको निम्ति सुझाव दिएको हो।
बिल्कुलै। इतिहासमा विपक्षले साथ दिएर एउटा इस्युलाई टुङ्ग्याउनुहोस् भनेको इतिहासमा यस्तो चाहिँ घटना विरलै हुन्छ। नेपाली कङ्ग्रेसले गएर सर्वदलीय बैठकमा अरू पनि राजनीतिक पार्टीहरूले चाहिँ नि प्रधानमन्त्रीलाई भारतसँगको सीमा समस्या सुल्झाउनुहोस्, अहिले जारी गरेको नयाँ नक्सा अनुसार चाहिँ जुन भारतले नेपालको भूमिलाई अतिक्रमण गर्ने चाहिँ नि संस्थागत प्रयास सुरु गरेको छ त्यसलाई रोक्नुहोस्, हामी साथ दिन्छौँ, हामी नेपालीहरू एक छौँ, नेपालका राजनीतिक दल एक छौँ। त्यो दलले मात्रै भनेनन्, आम नेपाली जनताले सडकमा निस्किएर पनि भने भन्दा यो अवसरलाई उहाँ उपयोग गर्न किन सक्नुहुन्न अथवा किन चाहनुहुन्न, होइन? यो बडा रहस्यको विषय छ।
त्यही त प्रधानमन्त्री स्तरमै चाहिँ छलफल नहुनुको कारण के होला कि?
प्रधानमन्त्री स्तरमै उहाँले टेलिफोन गरेर उहाँले मोदीलाई कुरा गरेर, किनभने उहाँहरूको टेलिफोन आदान प्रदान अरू विषयमा भएको हामीलाई थाहा छ नि त। मोदी र चाहिँ नि के भन्छ केपी ओलीको बिचमा भएको वार्ता हामीलाई थाहा छ नि त। भनेपछि उहाँ आज वार्ता गर्न किन चाहनुहुन्न, त्यो रहस्यमय कुरा छ। त्यसैले तपाईँले भन्नुभएको कुरा के हो भने उहाँको नेतृत्वमा जुन वार्ता हुँदैछ सचिव स्तरीय वार्ता, होइन, मिति फिक्स भएको छैन, डेट फिक्स भएको छैन, तर 2 महिनाभित्र हुने भनिएको छ। त्यो वार्ता फलदायी होला भन्ने लाग्दैन। तर के हो भने एउटा विपक्षी दलको सदस्य कार्यकर्ता भएको नाताले यो वार्तालाई सकारात्मक मोड दिने प्रयत्न प्रधानमन्त्रीबाट होस्, केपी ओलीबाट होस्, होइन, नेपाली कङ्ग्रेसको साथ सहयोग हिजो जुन जनाएको प्रतिबद्धता अनुसार हाम्रो सभापतिले अरू नेताहरू गएर जनाउनु भएको छ नि, त्यसमा हामी टसको मत छैनौँ,
अब यहाँनिर के छ भने तपाईँको सभापतिले बेला मौकामा यसो भन्ने गर्नुहुन्छ, उहाँले एकपटक भनेको भएलाई चिप्लियो भन्ने हुन्थ्यो, पटक पटक भन्नुभएको छ प्रधानमन्त्री केपी ओलीको सहमतिमा भारतले नयाँ नक्सा सार्वजनिक गरेको हो भनेर। र अहिले यो उहाँको नेतृत्वमा सचिव स्तरीय जो वार्ता हुँदैछ यसले पनि परिणाम दिन्छ भन्ने कुरामा तपाईँलाई पनि विश्वास छैन। भनेपछि कता कता देउवाजीले भनेको कुरा सत्य हो कि?
होइन। अब त्यो चाहिँ उहाँले प्रधानमन्त्रीको अस्वाभाविक मौनता देखेर निर्वाचनको बेलामा उहाँले भन्नुभयो पोखरामा गएर, उहाँले किन इनिसिएसन लिनुहुन्न, पहल कदमी उहाँबाट किन हुँदैन, किन उहाँ मौन बस्नुभयो, किन मोदीसँग कुरा भएन, कतै प्रधानमन्त्रीको संलग्नता त छैन, प्रधानमन्त्रीको सहमतिमै यो नक्सा बनाइएको त होइन, के हो त मौन बस्नु भनेको समर्थन त होइन कतै, मौनम सम्मति लक्षणम भन्छ नि, चुपचाप बस्नु भने समर्थन गर्नु सरह हो भनिन्छ नि। त्यसैले उहाँले शङ्का व्यक्त गर्नुभएको कुरा हो त्यो।
त्यसमा सत्यता।
उहाँको जसरी व्याख्या गरियो, जसरी चर्चा गरियो कि ओली नै संलग्न छन् भनेर चर्चा गरियो, त्यसरी उहाँले भन्नुभएको होइन। उहाँले चाहिँ चुपचाप बस्नु चाहिँ सम्मतिको लक्षण त होइन कतै, उहाँले चाहिँ समर्थन गरे त होइन कतै भनेर शङ्का व्यक्त गर्नुभएको हो। त्यसैलाई अर्कै ढङ्गले प्रचार गर्ने काम भयो।
अब लास्टमा भर्खरै सरकार छोडेको समाजवादी, अर्को छ राजपा, यी दलहरू राप्रपाले त पहिलेदेखि नै थियो, काङ्ग्रेससँग सरकार विरुद्ध अलायन्स गर्ने कुरा सुनिँदैछ, त्यसको निम्ति काङ्ग्रेस तयार छ कि छैन?
होइन, अब इस्युमा हुने हो अलायन्स भने, अब उहाँहरू चाहिँ संविधान पुनर्लेखनको मुद्दा लिएर चुनाव लड्नुभयो। संविधान संशोधनको प्रयास गर्दाखेरि चाहिँ नेकपा एमाले नै बाधक भयो होइन। सुशील दाले पहिलो पटक संविधान संशोधनको प्रयास अगाडि बढाउनु भयो होइन, केही संशोधन पनि भयो त्यो बेलामा। त्यसपछि चाहिँ नि शेरबहादुर दाईले प्रयत्न गर्नुभयो संविधान संशोधनको, त्यो बेलामा बाधक नेकपा नै भयो। आखिर उपेन्द्र यादव गएर नेकपाकै सरकारमा चाहिँ उपप्रधानमन्त्री भए झन्डै 1.5 वर्ष। अब अहिले पछिल्लो समयमा आएर यो संविधान मान्दैनौँ भनेका दलहरूसँगै उहाँहरूले राष्ट्रिय सभाको निर्वाचनमा गठबन्धन गर्नुभयो अहिलेको सरकारले, राजपाले। त्यसैले मधेसवादी दल, मधेस केन्द्रित दलहरूको चरित्र स्पष्ट छैन। अवसरवादी चरित्र उहाँहरूले बोक्नु भएको छ, धारण गर्नुभएको छ। सत्ताका लागि उहाँहरू जोसँग पनि सम्पूर्ण रूपबाट आम्ने सामने भएको अथवा चाहिँ कुरा नमिलेको कुनै पनि चाहिँ मुद्दामा चाहिँ नि एकरूपता चाहिँ नि नदेखिएको दलसँग पनि उहाँहरूले के गर्नुहुन्छ, गठबन्धन गर्नुहुन्छ, त्यो देखिएको छ विगतमा। त्यसो भएको हुनाले उहाँहरूले स्पष्टताका साथ आफूलाई उभ्याउनु पर्यो। इस्युजहरू के के हुन्, हामीले संविधान संशोधनमा साथ दिएकै हो नि त तराई केन्द्रित दलहरूलाई।
सरकार विरुद्धको अभियानमा त तपाईँहरूको अलायन्स हुन सक्छ नि,
सरकार विरुद्धको अभियान होस्, यदि उहाँहरू स्पष्ट भएर आउनुभयो भने चाहिँ संविधान संशोधनका जायज विषयहरू हुन्, त्यसमा हामी कुराकानी गर्न, गठबन्धन गर्न होइन, सरकार विरुद्धको अभियान सञ्चालन गर्न हामी तयारै छौँ नि। तर उहाँहरूको के हो त, धरातल के हो उहाँहरूको स्पष्ट कुरा के हो?
कहिले यता आएर अलायन्स गर्न खोजेको छ, कहिले उता अलायन्स गर्न खोजेको छ।
हो, उहाँहरूको त्यो ढुलमुले चरित्र, सत्ता लोलुप चरित्र होइन, अवसरवादी चरित्र, मौकापरस्त चरित्र, सत्तामुखी चरित्र र प्रवृत्ति, त्यो उहाँहरूले त्यो धारण गरिरहेसम्म चाहिँ यदि हामीले गठबन्धनै गऱ्यौँ, अगाडि बढ्यौँ भने पनि धोका खाने हामीले हो। फेरि उहाँहरू मौका आउन साथ चाहिँ दुलोभित्र चाहिँ माछा देख्न साथ उहाँहरूले छोडेर फेरि त्यतै लागिहाल्नुहुन्छ।
हस्, धन्यवाद।
हस्।
एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्सक्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा।